मनको कुरा बुझ्नुहुन्छ। भगवानले त्यति बेला पनि भन्नुभयो, ठिकै छ रत्नमाला, यो इच्छा पनि तिम्रो पुरा हुन्छ। अब एकैछिनमा के भयो, भगवान त विराट रूप बन्नुभयो, हैन? विराट बन्नुभयो परमात्मा। विराट रूप लिएर बलिको सब राज्यलाई दुई पाइलामा नाप दिएपछि तिनै रत्नमालाको मन फेरि बदलियो। रत्नमालाले भन्यो, अरे यो त मैले त सानो बालक कति राम्रो भनेको त छली पो रहेछन्, छल्न आएका रहेछन्, यिनलाई त काखमा राखेर स्तन होइन, यिनलाई त विष पिलाउन पर्छ, त्यस्तो भाव आयो, हैन? यिनलाई त स्तनमा राखेर विष पिलाएर मार्ने जस्ता रहेछन् भनेर त्यस्तो भाव आयो, परिवर्तन भयो। भगवानले त सबैको मनको कुरा जान्नुहुन्छ। भगवानले भन्नुभयो ठिकै छ पुतना, रत्नमाला, त्यो पनि इच्छा तिम्रो पुरा हुन्छ है। अब त्यही पूर्व जन्मकी रत्नमाला बलिकी बहिनी अहिले पुतना बनेर आए। पुतना बनेर भगवानलाई बडा प्रेमसँग काखमा राखेर दुग्धपान गराउन थाले। अब भगवानलाई दुग्धपान गराएकी थिए, त्यसैले पुतनाको गति कस्तो गति प्रदान गर्नुभयो त भन्दा मातृगति प्रदान गर्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
मातृगति प्रदान गर्नुभयो। किन यस्ता दयालु हुनुहुन्छ हाम्रो परमात्मा? दत्त्वा विशस्तनं कृष्णं पूतना राक्षसी मुनेः भक्त्या मातृगतिं प्राप कं भजामि बिना हरिं। कति सुन्दर वर्णन यहाँ गर्नुभएको छ भागवतमा। अहोबकीयं स्तनकालकूटं जिगंसे आपा यददप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेमा भनेर भागवतमा बिल्कुल सेम यही प्रसंग भागवतमा कम्बा दयालुं शरणं व्रजेम, त्यस्तो विष पिलाउन आएकी पूतनालाई पनि धात्री गतिम उचितां गतिम माताको गति प्रदान गर्नेवाला त्यस्ता ठाकुरजीको शरणमा नगएर कम्बा दयालुं शरणं व्रजेम, अरूमा कसको शरणमा जाउँ भनेर प्रार्थना गर्नुभएको छ। अनि यहाँ पनि त्यही भन्नुभएको छ। हेर्नुहोस् त, भक्त्या मातृगतिम प्राप कम भजामि बिना हरिम, त्यस्तो विष पिलाउन आएकी पुतनालाई पनि भगवानले मातृगति, आमालाई जुन गति प्रदान गर्ने त्यही गति प्रदान गर्नुभयो। त्यस्तो दयालु, त्यस्तो कृपालु भगवानको शरणलाई छोडेर म अन्त कहाँ जाउँ, म त उनै प्रभुको शरणमा जान्छु भनेर भक्तले प्रार्थना गरेका छन्। कति दयालु, कति दयालु भक्त वत्सल भगवान साह्रै दयालु,
कति दयालु, कति दयालु भक्त वत्सल भगवान साह्रै दयालु।
जय श्री राधे।
कति दयालु, कति दयालु भक्त वत्सल भगवान साह्रै दयालु। श्री राधे। तालीको सेवा गरौँ है सबैले।
ए कति
दयालु, कति दयालु भक्त वत्सल भगवान
भगवान साह्रै दयालु,
कति दयालु, कति दयालु भक्त वत्सल भगवान साह्रै दयालु। हरि बोल।
बोलो भक्तवत्सल भगवान की जय हो। ए कति
दयालु, कति दयालु भक्त वत्सल भगवान
भगवान साह्रै दयालु,
कति दयालु, कति दयालु भक्त वत्सल भगवान साह्रै दयालु। हरि भक्त
भक्तवत्सल भगवान साह्रै दयालु, भक्तवत्सल भगवान साह्रै दयालु।
हरि भक्त वत्सल
त्यस्ता।
दयालु परमात्माको शरणलाई छोडेर अन्त कहाँ जाने? वास्तवमा भगवान यति दयालु हुनुहुन्छ नि, कहिले पनि कसैको नराम्रो कर्मलाई भगवानले हेर्दै हेर्नुहुन्न, खालि केवल राम्रो कर्म मात्रै हेर्नुहुन्छ। अवगुणको तर भगवानले कहिले ध्यानै दिनुहुन्न। सरसँगै गुण, त्यसमा के गुण छ त? थोरै यदि गुण छ भने भगवान त्यही गुणले प्रसन्न हुनुहुन्छ। यदि भगवानले वास्तवमा अवगुण हेर्न थाल्ने हो भने त संसारमा कुनै जीवको कल्याणै हुने थिएन होला कहिले। त्यस्तो प्रभु हुनुहुन्छ, त्यति दयालु हुनुहुन्छ, त्यति कृपालु हाम्रो भगवान हुनुहुन्छ। पुतनालाई मातृगति प्रदान गर्नुभयो। त्यसैले बिन्दुजी महाराजले भन्नुहुन्छ नि, कृपा की न होती जो आदत तुम्हारी, कृपा की न होती जो आदत तुम्हारी, तो सुनी ही रहती अदालत तुम्हारी। कृपा की न होती जो आदत तुम्हारी, तो सुनी ही रहती अदालत तुम्हारी। कृपा की न होती जो आदत तुम्हारी, जो दीनों के दिल में जगह तुम न पाते, जो दीनों के दिल में जगह तुम न पाते, तो किस दिल में होती हिफाजत तुम्हारी। कोही दुखी, कोही गरिबको हृदयमा भगवान सदैव वास गर्नुहुन्छ। ठुला ठुला धनाढ्यहरूले पद प्रतिष्ठामा चूर भएका त्यस्ता व्यक्तिहरूले सायद भगवानलाई हृदयमा बसाल्दैनन्। त्यस्ता व्यक्तिको हृदयमा भगवान त्यति छिटै बस्नुहुन्न। भगवान कस्ताको हृदयमा बस्नुहुन्छ? जो दीनों के दिल, दीन दुखी, त्यस्ताको हृदयमा भगवान बस्नुहुन्छ। दीन दुखी छन्, भगवानको याद गर्छन्, त्यस्ताको हृदयमा हाम्रो प्रभु विराजमान हुनुहुन्छ। जो दीनों के दिल में जगह नहीं पाते, तो किस दिल में होती हिफाजत तुम्हारी। त्यसैले भगवान त बडा दयालु हुनुहुन्छ, बडा कृपालु हुनुहुन्छ। त्यस्तो कृपालु भगवानको शरणमा नगएर हामी यो स्वार्थको दुनियाँमा बाहिर अरूकै शरणमा गएका छौँ। ओहो, फलानाको पासमा गए हाम्रो केही काम बन्थ्यो कि, ती फलाना व्यक्ति त बडा ठिक छन् अरे, त्यहाँ गयो भने हाम्रो काम बन्थ्यो कि, त्यो फलाना ज्योतिषी कहाँ गएर काम बन्थ्यो कि, हैन, फलाना पण्डितजीकोमा गएर केही काम बन्थ्यो कि। दर दरमा ठोकर खाँदै हिँड्छौँ। अरे एकचोटि भगवानको शरणमा त आएर हेर्नुहोस्, एकचोटि केवल भगवानको शरणमा आएर भगवानलाई भनिदिनुहोस्, प्रभु दर दरको ठोकर खाएँ मैले आजसम्म, कहीँ पनि मलाई मनको अनुकूल मैले शरण कहीँ पनि पाइनँ। त्यस्तो शरणागत व्यक्ति मैले कहीँ पनि भेटिनँ। कहिलेकाहीँ कोही ठुला ठुला व्यक्तिहरूले भन्छन्, अरे चिन्ता नगर, हामी छौँ नि, म छु, कहीँ कहिले केही पनि भयो भने मलाई भन्नु भनेर कसैले आश्वासन दिन्छन्। परन्तु आश्वासन दिए पनि अरूको भयबाट त उनीहरूले मुक्त गरिदिन्छन्, परन्तु आफ्नै दबदबा बनाएर राख्छन्। अरे ऊ त मेरो इसारामा हिँड्नेवाला हो, मैले जे भन्छु त्यही मान्नु पर्यो भनेर आफ्नो दबाब उनीहरूले बनाएरै राख्छ। थोरै उनले भने जस्तो भएन भने फेरि तुरन्त आफूले दिएका ती वचन गुणहरू सब भुल्छन्, तुरन्त त्याग दिन्छन्। परन्तु भगवान त्यस्तो हुनुहुन्न। भगवान त एकचोटि भन्नुहुन्छ, आ मेरो शरणमा, एकचोटि मेरो शरणमा आयो भने म कहिले पनि त्याग्दिनँ, कहिले पनि म उसलाई नमे भक्त प्रणश्यति, हैन, मेरो भक्तको कहिल्यै नाश हुँदैन, कहिले पतन हुँदैन। प्रेमसँग भन्नुहोस् राधे राधे
राधे राधे
भन्नुभएको छ भगवानले। त्यसैले अन्य यत्र तत्र भड्किन छोडौँ, केवल भगवानकै शरणमा आउँ। हे दयालु, हे दीनबन्धु, हे कृपा निधान, हे अपार करुणा सिन्धु प्रभु, बस मलाई अपनाउनुहोस्, मलाई आफ्नो शरणमा लिनुहोस्। अरू कोही शरणागत मैले देखेको छैन, देखेकी छैन, त्यसैले म हजुरको पासमा आएँ, हजुरको शरणमा आएँ भनेर बडा प्रेमसँग भगवानलाई पुकार्नुहोस् त, भगवान त तुरन्त प्रकट हुनुहुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे
परन्तु अभिमान त्यागेर अत्यन्त अन्तर्हृदयले भन्नुपर्छ, समर्पित, वास्तवमा भावले समर्पित हुनुपर्छ कि त्यत्तिकै बाहिर मुखले भन्ने काम बनेपछि भगवान भगवान केही छैनन् भन्यो भने फेरि बर्बाद भयो। त्यसैले अन्तर्भावले पुकार्नु पर्यो श्री राधे।
राधे राधे
जसरी गजेन्द्रले पुकारेका थिए, सुन्नुभएको छ नि कथा, जसरी मीराबाईले पुकारेकी थिए, जसरी द्रौपदीले पुकारेकी थिए। द्रौपदीले प्रभुलाई पुकारिन्, परन्तु कहिले पुकारिन्? अन्तिम क्षणमा पुकारेकी थिए, हैन? सबै पाण्डव कौरवहरू बसेका थिए। दुशासनले द्रौपदीको साडी खिच्न थाल्यो। भरि सभाको बीचमा साडी वस्त्र खिच्दै थियो। द्रौपदीको मनमा आयो, अरे मेरा धनुर्धारी अर्जुन मेरा पति हुनुहुन्छ, अगाडि हुनुहुन्छ, मलाई कसले के बिगार्न सक्छ र भन्ने भाव द्रौपदीको मनमा थियो, हैन? पूर्ण आश्रय भगवानको लिएकी थिएनन् द्रौपदीले। मेरो पति यहाँ हुनुहुन्छ, मेरा पाँच पाँच पाण्डव मेरा पति अत्यन्त बल धनुर्धारी, कोही वीर भीम जस्ता, अर्जुन जस्ता, युधिष्ठिर जस्ता, यस्ता सबै मेरा वीरहरू छन्, कसले के गर्न सक्छ र भन्ने त्यो मनमा विश्वास थियो, आफ्ना पतिहरूको विश्वास। परन्तु त्यति बेला ती पाँचै पतिहरू चुप लागेर बसेका थिए, कोही पनि आएन, किनभने जुवामा हारिसकेका थिए। जुवामा हारेर द्रौपदीलाई दाउमा लगाएका थिए। अब द्रौपदी पनि हारिसके, अब के गर्नु? प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे
द्रौपदीलाई दाउमा लगाएर हारे, हारेपछि त आफ्नो भएन त्यो चिज त दिए। अब मनमर्जी गर्न थाल्यो दुशासनले, सबै सभाको बीचमै उनको अपमान गर्न थाल्यो। द्रौपदीलाई विश्वास थियो मेरा पतिदेवहरूले केही रक्षा गर्छन् भन्ने। पतिदेवहरू बोल्दै बोलेन, शिर झुकाए। फेरि द्रौपदीले मनमा विचार गरिन्, अत्यन्त ज्ञान र धर्मलाई जान्नेवाला भीष्म पितामह यहाँ हुनुहुन्छ, द्रोणाचार्य यहाँ हुनुहुन्छ, कृपाचार्य यहाँ हुनुहुन्छ, यस्ता महान महान विद्वान ज्ञानी पुरुष यहाँ हुँदाहुँदै एउटा अबला स्त्रीको अपमान भएको कसरी देख्न सक्छन् होला? अवश्य पनि भीष्म पितामहले मेरो रक्षा गर्नुहोला, द्रोणाचार्य कृपाचार्यले मेरो रक्षा गर्नुहोला भनेर द्रोणाचार्य भीष्म पितामहको तर्फ आशाको दृष्टिले हेरिन् द्रौपदीले। त्यति बेला द्रोणाचार्य भीष्म पितामह कसैले पनि द्रौपदीको रक्षा गरेन। प्रेमसँग भन्नुहोस्,
राधे राधे।
कसैले पनि रक्षा गरेनन् द्रौपदीको। तत्पश्चात अब त द्रौपदीलाई लाग्यो साँच्चै मेरो रक्षा गर्नेवाला कोही छैन, कसले रक्षा गर्ला मेरो? अब आश निराश भयो। संसारमा जस जसबाट उनले आश गरेकी थिइन्, फलानाले मलाई रक्षा गर्लान्, फलानाले फलानाले मलाई रक्षा गर्लान् भनेर, परन्तु सबैको आश मेटियो, कोही साथ दिन आएनन्। तत्पश्चात उनले पुकारिन्, हे गोविन्द, हे प्रभु, हे द्वारिकाधीश श्याम सुन्दर, हजुरको अलावा मेरो कोही छैन, हजुर आउनुहोस् प्रभु, हजुर आएर मेरो रक्षा गर्नुहोस् भनेर अत्यन्त सुन्दर करुणा भावले द्रौपदीले पुकार्न थालिन्। जब द्रौपदीले पुकारिन्, एकाग्र भएर समर्पित भावनाले पहिला के गरेको थिइन् द्रौपदीले? वस्त्र जबसम्म उसले खिचिराखेको थियो, म आफै पनि रक्षा गर्न सक्छु आफ्नो भन्ने भावना थियो, पूर्ण समर्पित भाव थिएन। पछि साडी अन्तिम पल्लु खुल्न थालेको थियो। अब त उनले मैले आफै रक्षा गर्छु भन्ने पनि मनमा त्यो एउटा आधार त्यो पनि हरायो। मैले सक्दिनँ, अब त भगवानकै शरणमा गर्नुपर्छ, जानुपर्छ भन्ने सोचेर दुवै हात माथि उठाएर हा नाथ, हा द्वारिकाधीश, मेरो रक्षा गर्नुहोस्, मेरो लाज बचाउनुहोस् भन्दै करुणा पुकार गरिन् द्रौपदीले। श्री राधे। के भनेर पुकार्छिन् द्रौपदीले? हे कृष्ण तिम्रो, हे कृष्ण आओ आज मेरो लाज बचाओ, लाज बचाओ मेरो लाज बचाओ, लाज बचाओ मेरो लाज बचाओ। हे कृष्ण आओ आज मेरो लाज बचाओ, लाज बचाओ मलाई आफ्नो बनाओ, लाज बचाओ कृष्ण पर्छु तिम्रो पाओ।
राधे।
भावसँग हजुरहरू पनि हात माथि गरेर बडा प्रेमसँग समर्पित भावनाले प्रभुलाई पुकार्नुहोस्। भगवान हाम्रो पासमा आउनुहुन्छ। लौ न लाज राख आज सभा बीच आई, तिम्रो भक्त पुकार्दैछ साह्रै दुःख पाई। ओ लौ न लाज राख आज सभा बीच आई, तिम्रो भक्त पुकार्दैछ साह्रै दुःख पाई। कृष्ण छिटै आउन मेरो लाज बचाउन, कृष्ण छिटै आउन मेरो लाज बचाउन। हे कृष्ण आज मेरो लाज बचाओ, हे कृष्ण आज मेरो लाज बचाओ, लाज बचाओ कृष्ण पर्छु तिम्रो पाओ, लाज बचाओ कृष्ण पर्छु तिम्रो पाओ। जय हो। हरि बोल।
राधे।
दुशासनले साडी लुट्यो, कौरवले कुट्यो, पत्याले हिर्काएर हातको चुरा फुट्यो।
दुशासनले साडी लुट्यो, कौरवले कुट्यो, पत्याले हिर्काएर हातको चुरा फुट्यो। कृष्ण साह्रै पर्यो पीर, मेरो तनको बचाओ चिर। कृष्ण साह्रै पर्यो पीर, मेरो तनको बचाओ चिर। हे कृष्ण आज मेरो लाज बचाओ। हे कृष्ण आओ आज मेरो लाज बचाओ, लाज बचाओ कृष्ण पर्छु तिम्रो पाउ, लाज बचाओ कृष्ण पर्छु तिम्रो पाउ। श्री राधे।
राधे राधे।
भावसँग पुकार्नु भगवानलाई सबैले।
जय जय हो।
लौ न लाज लुट्न लाग्यो कोही छैन यहाँ, छिटे प्रभु सवारी हो छैन कृष्ण कहाँ। ओ लौ न लाज लुट्न लाग्यो कोही छैन यहाँ, छिटे प्रभु सवारी हो छौ नि कृष्ण कहाँ। मेरो सहारा तिमी, मेरो आधार तिमी, मेरो सहारा तिमी, मेरो आधार तिमी। हे कृष्ण आओ आज मेरो लाज बचाओ। हे कृष्ण आओ आज मेरो लाज बचाओ, लाज बचाओ कृष्ण पर्छु तिम्रो पाउ, लाज बचाओ कृष्ण पर्छु तिम्रो पाउ। हे कृष्ण
राधे
हे कृष्ण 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 कृष्ण। त्यसरी द्रौपदीले पुकारिन्, सबै कुरा त्यागेर सर्वस्व भुलेर भगवानको अलावा मेरो कोही छैन त्यस्तो भावनाले द्रौपदीले पुकार्ने बित्तिकै भगवान प्रकट हुनुभयो। यस्तो दयालु प्रभुलाई छोडेर अरू हामी कहाँ जाने, कसको शरणमा जाने? यस्ता कृपालु भगवान हुनुहुन्छ। पुतनाको उद्धार गर्नुभयो, पुतनाको संस्कार ब्रजवासीहरूले गरे, यो प्रसङ्ग छ। तत्पश्चात यहाँ कंसले जब पुतनालाई पठाएका थिए, पुतना फर्केर आएन, पुतनाको मृत्यु भयो। कंसले अर्को दैत्यलाई पठाउँछ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे राधे।
अर्को दैत्यलाई पठायो। अर्को दैत्य कुन हो? वात्यारूपं तृणावर्त मागच्छन्तं च गोकुलम श्री हरिर्मनसा ज्ञात्वा भारयुक्तो बभूव। श्री राधे राधे। भारयुक्त हुनुभयो परमात्मा। तृणावर्त आयो, तृणको समूहलाई लिएर एक बार भगवानलाई यशोदा मैयाले आफ्नो काखमा लिनुभएको थियो। आफ्नो काखमा लिएर घरको कार्य गर्दै हुनुहुन्थ्यो यत्र तत्र। त्यही बेलामा।
अँधेरो अँधेरो हुन थाल्यो।